हिमालयको नामले विश्वमा प्रसिद्धि कमाएको सुन्दर नेपाल, त्यही नेपालको 75 मध्येको पहिलो जिल्ला ताप्लेजुङ, जहाँ विश्वकै तेस्रो अग्लो हिमशिखर कञ्चनजङ्घा अटल भएर बसेको छ। प्रसिद्ध धार्मिक तीर्थस्थल पाथिवारा रहेको छ। अहोरात्र सुसाएर बगिरहेका तमोर, काबेली, मेवा, मैवा जस्ता नदीनालाहरू रहेका छन्। ढङ ढङ आवाज दिएर झर्ने फुङफुङे जस्ता झरना यही जिल्लामा रहेका छन्। सङ्घीय संरचना अन्तर्गत पूर्वी नेपालको एक नम्बर प्रदेशमा रहेको जिल्ला ताप्लेजुङ, जुन भारत र चीन दुवै देशसँग सिमाना जोडिएको छ। 135 वर्ग किलोमिटर क्षेत्रफल रहेको यो भौगोलिक हिसाबले देशकै तेस्रो ठुलो जिल्ला पनि हो। 2068 सालको जनगणना अनुसार 1,28,000 जनसङ्ख्या रहेको जिल्लामा मिश्रित जात जातिको बसोबास रहेको छ। हो, यही जिल्लाका गाउँ विकास समितिहरू आआफ्नो स्रोत साधन, सिप, कला, शैली र संस्कृतिमा रमाइरहेका छन्।
पुङेको सिरसिरे हावा पुङपुङेको सिरसिरे हावा जीवनलाई झन् सम्झ्यो झन् दावा मेवा दोभान मेवा दोभान उँधो उँभो गर्दैमा बित्यो जोबान उँधो उँभो गर्दैमा बित्यो जोबान उँधो उँभो गर्दैमा बित्यो जोबान।
मुक्त, घरभित्रको धुवाँ रहित र अँध्यारो मुक्त गाविस घोषणा भइरहेको स्वर्णिम र ऐतिहासिक अवसरमा पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि तथा उपस्थित महानुभावहरूलाई सर्वप्रथम गाउँ विकास समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत तथा कृतज्ञता प्रकट गर्दछु। नेपालको सुदूर पूर्वमा अवस्थित ताप्लेजुङ जिल्लाको सदरमुकामबाट 10 कोस टाढा उत्तर पश्चिमतर्फ अवस्थित सावा गाउँ विकास समितिमा हामी रहेका छौँ। यस गाविसको जम्मा क्षेत्रफल 39.97 वर्ग किलोमिटर रहेको छ। यस गाउँ विकास समितिमा जम्मा 501 घरधुरी रहेको छ, जसमा 2410 जनसङ्ख्या रहेको छ। आदिवासी जनजातिको सघन बस्ती रहेको यस गाविसमा लिम्बू र शेर्पा जातिहरूको जनसङ्ख्या अधिक रहेको छ भने गुरुङ, छेत्री, कामी, दमाई जातिको समेत बसोबास रहेको छ। यस गाविसमा एकवटा उच्च मावि, एकवटा निम्न मावि र चारवटा प्राथमिक विद्यालय शैक्षिक क्षेत्रको विकास भइरहेको छ। त्यसैगरी सरकारी कार्यालयहरूमा एकवटा उपस्वास्थ्य चौकी, एकवटा अतिरिक्त हुलाक पनि रहेको छ। स्थानीय जनतालाई सेवा प्रदान गर्न एकवटा गैर सरकारी संस्था मानाबारा युवा समाजले 2054 सालमा स्थापना भई दात्री संस्थाको सहयोगमा केही भौतिक पूर्वाधार निर्माण तथा खेलकुद क्षेत्रमा योगदान गर्दै आएको छ। यसै गरी दुईवटा सहकारी संस्था वडागत रूपमा स्थापना भएका लक्षित समूहहरूको समेत विकास निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा योगदान पुर्याइरहेको छ। यसका साथै गाउँको विकासका लागि यहाँका राजनीतिक दल, नागरिक अगुवा, समाजसेवीहरूको भूमिका समेत उत्तिकै अनुकरणीय रहेको छ। स्थानीय निकाय पदाधिकारीविहीन अवस्थामा लामो समयदेखि गुज्रिरहेको सर्वविदित छ। देश लामो सङ्क्रमणकालमा गुज्रिरहेको वर्तमान अवस्थामा स्थानीय निकायको कार्यबोझ धान्न सीमित जनशक्तिलाई निकै हम्मे हम्मे भइरहेको कारण स्थानीय जनताबाट कतिको प्रभावकारी सेवा पुगेको छ, यसको मूल्याङ्कन गर्न जरुरी छ। यातायातको दृष्टिकोणले हेर्दा यो गाविस अलि पछाडि नै छ। यस गाविसलाई जिल्ला सदरमुकामसम्म जोड्नका लागि खोकलिङ लिवाङ सावा पापुङ तुप्पेगोला सडक निर्माणाधीन अवस्थामा 2072 साल जेठ 27 गएको भीषण बाढी पहिरोले खोकलिङ लिवाङ खण्डको बाटो बगाएसँगै गाविससम्म पुग्ने मोटर बाटो पुर्याउन अझै निकै समय र कठिन हुने देखिन्छ। यस्ता समस्या र कठिनाइका बावजुद मोटर बाटो निर्माण सम्पन्न भएमा तोक्पेगोला हुँदै तिब्बतसम्म पुग्न सकिने र अन्तर्राष्ट्रिय नाकासम्म पहुँच विस्तार गर्न सकिने ठुलो सम्भावना रहेको छ। साथै यस क्षेत्रमा बागवा पोखरी, मानाभारा, फुङफुङे देवी तथा झरना, भूत पोखरी, सोधोपोखरी, गुम्बा, माङहिम जस्ता ऐतिहासिक स्थल र प्राकृतिक मनोरम दृश्य, जङ्गली जीवजन्तु, चराचुरुङ्गी साथै स्थानीय आदिवासी जनजातिको भाषा, धर्म, संस्कार, संस्कृतिले पनि पर्यटनको सम्भावना प्रचुर मात्रामा रहेको कुरा पुष्टि गर्दछ। यस गाविसको आर्थिक अवस्थालाई मध्यनजर गर्दा निम्न मध्यमवर्गीय समुदाय रहेको देखिन्छ। वर्तमान अवस्थामा हेर्ने हो भने अलैँची खेतीले यस गाविसको आर्थिक अवस्थालाई टेवा पुर्याएको छ भने अधिकांश युवावर्ग विदेशीको कारण विदेशबाट प्राप्त रेमिटेन्स पनि यहाँको अधिकांश घर परिवारको गर्जो टर्ने माध्यम बनेको छ। प्राकृतिक स्रोत साधनको दृष्टिकोणले हेर्दा भने यो गाविस निकै सम्पन्न देखिन्छ। यहाँका ठाडा खोल्साहरू प्राय गरी बाह्रै मास पानी बग्ने हुनाले बिजुली निकाली प्रत्येक घर घरमा विद्युत सेवा पुर्याउन समेत सकिने व्यवस्था रहेको छ। दीर्घकालीन रूपमा हेर्ने हो भने मेवा खोलाबाट बिजुली निकाल्न सकेमा यस मेवा खोला क्षेत्रका सबै गाविस लगायत जिल्ला सदरमुकामलाई पनि विद्युत सेवा पुग्ने सम्भावना रहेको हुँदा यसका लागि सरकारले अविलम्ब लगानीको वातावरण तयार गर्नुपर्ने देखिन्छ। आदरणीय महानुभावहरू, यसरी नीतिगत रूपमै अघि बढाइएको खुदिमु कार्यक्रमका लागि एक कदम अगाडि बढेर यस गाविसलाई घरभित्रको धुवामुक्त र अँध्यारोमुक्त समेत निर्धारित समयमा घोषणा गर्न मिति 2070 साल असार 14 गते गाविस स्तरीय सर्वदलीय सर्वपक्षीय रूपमा आमभेला गरी एक घर एक चर्पी एक सुधारेको चुलो अँध्यारो मुक्त सावा गाविस हुन्छ चौतर्फी उज्यालो भन्ने नारा तयार गर्दै गाविस सचिव श्री धीरेन कुमार योन्जनको संयोजकत्वमा 39 सदस्य गाविस स्तरीय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति गठन भएको स्मरण गर्न चाहन्छु। साथै सो समितिको प्रथम बैठकले मिति 2072 साल जेठ 25 गते यस गाविसलाई खुला दिशामुक्त, घरभित्रको धुवाँ रहित र अँध्यारोमुक्त गाविस घोषणा गर्ने लक्ष्य लिएको थियो। आज हामी यस सावा गाविसलाई खुला दिशामुक्त, घरभित्रको धुवाँ रहित र अँध्यारोमुक्त क्षेत्रको रूपमा घोषणा गर्ने गरिमामय, स्वर्णिम, ऐतिहासिक र गर्विलो क्षण अवस्था सिर्जना गर्न सफल भएका छौँ।
पूर्वमा सावादिन र खेजिनिम, पश्चिममा नाल्बो, उत्तरमा पापुङ र दक्षिणमा लिबाङ गाउँ विकास समितिको 4 किल्लाभित्र पर्ने 501 घरधुरी रहेको यस सावा गाविसलाई आज मिति 72 साल पुस 16 गते बिहिबारका दिन खुल्ला दिशामुक्त क्षेत्र भएको गाविस घोषणा गर्दछु। धन्यवाद।
पूर्वमा सावादिन र खेजनिम, पश्चिममा नाल्बु, उत्तरमा पापुङ र दक्षिणमा लिबाङ गाविसको 4 किल्लाभित्र पर्ने 501 घरधुरी रहेको यस सावा गाविस आज मिति 2072 साल पुस 16 गते बिहिबारका दिनबाट अँध्यारो मुक्त भएको गाविस घोषणा गर्दछु।
धन्यवाद। सावादिन र खेजनिम, पश्चिममा नाल्बु, उत्तरमा पापुङ र दक्षिणमा लिबाङ गाउँ विकास समितिको 4 किल्लाभित्र पर्ने 501 घरधुरी रहेको यस सावा गाउँ विकास समितिलाई आज मिति 2072 साल पुस 16 गते बिहिबारबाट घरभित्रको धुवामुक्त भएको गाविस घोषणा गर्दछु।
यस गाविसलाई खुला दिशामुक्त, घरभित्रको धुवाँ रहित र अँध्यारोमुक्त गाविस बनाउनका लागि सबैभन्दा बढी योगदान यस सावा गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूको नै छ। यस्तो चुनौतीपूर्ण र महत्त्वाकांक्षी कार्यक्रमलाई सफल बनाउने कुरा कम कठिनको विषय अवश्य पनि होइन, तर राजनैतिक दलको प्रतिबद्धता, समाजका अगुवा कार्यकर्ता, विद्यालय, स्थानीय सङ्घ संस्थाको सहयोग, स्थानीय जनताको उत्साह, कर्मचारीको सहयोगात्मक भूमिका, प्रत्येक ओडा, टोल र समुदायहरूसँगको निरन्तर हातेमालो तथा गाउँ विकास समितिको चरणबद्ध कार्यक्रमले गर्दा यो सब सम्भव भएको कुरा यहाँहरूमा राख्न चाहन्छु। हामीले प्रत्येक घरहरूमा चर्पी र सुधारेको चुलो बनाएका छौँ, तर हामीले एउटा कुरा विचार पुर्याउनु पर्ने हुन्छ, किनकि चर्पी र सुधारेको चुलो बनाउँदैमा घर आँगन आफै सफा सुग्घर अवश्य हुँदैन। तसर्थ सही तरिकाले उपभोग गर्न पनि उत्तिकै जरुरी हुन्छ। दिसा पिसाब गरिसकेपछि साबुन पानीले अनिवार्य रूपमा हात धुने बानी बसाल्नु नितान्त जरुरी छ, ताकि हात मार्फत दिसा मुखमा नपरोस्।
सुधारिएको चुलो पनि सही रूपमा सदुपयोग गर्न जान्नु पर्दछ ताकि घरभित्रको धुवाँ नफैलियोस् र जसबाट मानिसलाई फोक्सो तथा श्वास प्रश्वास सम्बन्धी रोग नलागोस्। धन्यवाद।
आज मुलुक लामो समयदेखि स्थानीय निकायमा जनप्रतिनिधिविहीन अवस्थामा यस गाविसलाई ती तीनवटा क्षेत्रमा घोषणा गर्नको निमित्त आजको यो वातावरण सिर्जना गर्नको निमित्त हामीले स्थानीय निकायमा रहेका थोरै जनशक्तिले के कतिसम्म हामीले कटिबद्ध भएर काम गरेका छौँ, यसको मूल्याङ्कन तपाईँहरूले गर्नुभएकै छ र यसमा विभिन्न स्थानीय राजनीतिक दलका प्रतिनिधिज्यूहरूले, निवर्तमान पदाधिकारीज्यूहरूले पनि सक्दो भूमिका निर्वाह गर्नुभएको छ। उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु।
सुनौलो बिहानी उषाको सन्देश बोकेर झरनाको फेदीमा माना मरको काखमा सुनौलो बिहानी उषाको सन्देश बोकेर फुङफुङ्गे झरनाको फेदीमा माना मरको काखमा आउने तपाईँ पाहुनाहरूलाई हृदय खोली स्वागत, छातीभरिको मायाले सबैलाई हाम्रो स्वागत, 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 हृदय खोली स्वागत, हृदय खोली स्वागत। प्रीतिको दियो जगाई खुल्ला दिशा मुक्त पार्नलाई सृजना शिल्प जाँगर जोस भरेर यो सावा गाउँलाई। प्रीतिको दियो जगाई खुल्ला दिशा मुक्त पार्नलाई सृजना शिल्प जाँगर जोस भरेर यो सावा गाउँलाई। सुन्दर वातावरण बनाउने सबैलाई स्वागत, आफ्नो गाउँ आफै बनाऊ भन्ने सबैलाई स्वागत, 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 सबैलाई हाम्रो स्वागत, सबैलाई हाम्रो स्वागत। घरको धुवाँ मुक्त भए दम र खोकी निर्मूल हुन्छ, स्वस्थ जीवन जिउन पाए सुन्दर समाजको निर्माण हुन्छ। घरको धुवाँ मुक्त भए दम र खोकी निर्मूल हुन्छ, स्वस्थ जीवन जिउन पाए सुन्दर समाजको निर्माण हुन्छ। अँध्यारो मुक्त भएको सबैलाई हेर्ने रहर हुन्छ, बिन्ती छ हाम्रो सबैलाई यो सन्देश सारा छरौँ है। स्वागत, स्वागत, हृदय खोली स्वागत, हृदय खोली स्वागत, सबैलाई हाम्रो स्वागत, सबैलाई हाम्रो स्वागत, सबैलाई हाम्रो स्वागत।
यो सावा गाविसमा क्रियाशील विभिन्न सङ्घ संस्था, राजनीतिक दल लगायतको एउटा सामूहिक प्रयास र पहलबाट हामी आज यो अवस्थामा पुग्न सफल भएका छौँ।
खुल्ला दिशामुक्त राष्ट्रिय अभियानको यो कार्यक्रममा सावा गाविस पनि आफूलाई यो कार्यक्रमलाई आत्मसात गर्दै विभिन्न गैर सरकारी संस्थाहरू साथै आम जनसमुदायहरूको सहयोगबाट आफूलाई खुल्ला दिशामुक्त घोषणा गर्न सफल भएको छ। यसको लागि सम्बन्धित सबै पक्षहरूलाई म व्यक्तिगत तथा सावा गाविसको आम गाविसवासीहरूको तर्फबाट समेत सबै पक्षलाई धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
हाम्रो जुन राष्ट्रव्यापी र जिल्लाव्यापी अभियानलाई सफल पार्नु भएकोमा म गाविस हक हित संरक्षण केन्द्र ताप्लेजुङ र व्यक्तिगत तर्फबाट तपाईँहरूलाई धेरै धेरै बधाई र धन्यवाद दिन चाहन्छु। साथै हाम्रा सहकर्मी सचिव धीरेन कुमारी अन्जनजीले यो आर्थिक वर्षमा निकै उल्लेखनीय कामहरू गर्नुभएको छ। जस्तै कि नाल्बुमा एकैचोटि खुल्ला दिशामुक्त क्षेत्र घोषणा, अर्को छुवाछुत मुक्त घोषणा, त्यसै गरी सावामा खुल्ला दिशामुक्त क्षेत्र घोषणा, घरभित्रका धुवारहित र अन्ध्यारो मुक्त क्षेत्र घोषणा जस्ता उल्लेखनीय कामहरू गर्नुभएकोमा उहाँलाई तपाईँहरूले पनि यहाँका क्रियाशील राजनीतिक दल, गाउँ समुदायले पनि धन्यवाद दिनुपर्ने हुन्छ।
हामीले बल्ल हम्मे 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 भएर अन्त्यमा गएर भए पनि हामीले 2015 भित्र घोषणा गर्न सफल भएको छौँ। तर हामीले यसमा विस्मत मान्नुपर्ने छैन, हामी गौरव मानौँ, किनभने हामीले ती तीनवटा कार्यक्रमहरू एकै ठाउँमा ल्याएर सञ्चालन गर्न सफल भएको छौँ। म एउटा थोरै जानकारी पनि गराउन चाहन्छु। यद्यपि शौचालय बनाइएर त्यसको सही सदुपयोग प्रपर युज गरिएन भने त्यसको अर्थ हुँदैन। त्यसैले म के जानकारी गराउन चाहन्छु भने यद्यपि हामीले सरसफाइ, स्वच्छ पानी र आफूले दिशा गरेपछि आफ्नो हातलाई साबुन पानीले मात्रै धुइयो भने झाडा पखालाबाट लाग्ने 45% रोग निराकरण हुन सक्छ। त्यसै गरेर धुवाँ र धुवाँरहित जुन भान्साबाट निस्किएको धुवाँले श्वास प्रश्वास तथा दम जस्ता रोगहरू लाग्ने गर्छ, त्यो यद्यपि हामीले सुधारिएको चुलो प्रयोग गऱ्यौँ भने हामीलाई दाउराको पनि बचत हुने र त्यस श्वास प्रश्वास तथा विभिन्न रोगहरू, श्वास प्रश्वास सम्बन्धी लाग्ने विभिन्न रोगहरू पनि निराकरण हुने भएकोले हामीले अनि त्यसपछि गएर पहिले धेरै धेरै समयदेखि हामीले प्रयास गरेर हामीले दुई तिनवटा माइक्रो हाइड्रोहरू सञ्चालन गरेको छौँ। अनि त्यसमा पनि एउटा गाविस अझै पनि एउटा वडालाई हामीले समेटेको थियौँ। त्यसको लागि हामीले चाहिँ सोलर प्यानलहरू सिस्टमहरू जोडेर पनि हामीले यो गाविसलाई धुवाँ के अरे उज्यालो मुक्त अँध्यारो मुक्त गाविस घोषणा गरौँ, उज्यालो गाविसको रूपमा हामीले चिनाउन सक्यौँ। यति गर्दाखेरि हामीले चाहिँ नेपाल सरकारलाई के गर्यो भन्दाखेरि हामीले अहिले सङ्कट अवस्थामा इन्धनको अभाव भएको अवस्थामा हामीले इन्धन युजलाई चाहिँ घटाइदिएको छौँ। हामीले आफ्नै गाउँठाउँमा बगिरहेको खोला खोल्साहरूबाट चाहिँ स्रोतहरू होइन बिजुली उत्पादन गरेर चाहिँ हामीले यहाँ उज्यालो उपभोग गरिरहेका छौँ।
फेरि पनि सावामा विकासका निम्ति, सामाजिक आर्थिक विकासका निम्ति संस्थाले गर्नुपर्ने कामहरू एउटा पुलको रूपमा काम गर्नको निम्ति यो संस्था सधैँभरि तत्पर रहिरहेको छ र आगामी दिनहरूमा पनि संस्थाले यो गाविसमा एउटा सहजीकरणको कामहरू गर्नेछ। म वातावरण संरक्षण तथा विकास मञ्चको तर्फबाट सावावासी सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हामीले बालबालिकाहरूको स्वास्थ्य स्थिति सुधार्नको लागि, सरसफाइको अवस्थालाई माथि उकास्नको लागि, हामीले हामीबाट गरिरहेका व्यवहारहरूलाई परिवर्तन गर्नको लागि हामी कुनै एउटा रेडिमेड प्रोग्राम लिएर आएकै छैनौँ। हामी बिच भइरहेका क्रियाकलापहरूलाई एउटा बानी व्यवहार परिवर्तन गर्नको लागि हामी अगाडि बढेका छौँ। सुहाराले त्यस्तो कुनै ठुलो कार्यक्रम यहाँ सञ्चालन गरेको छैन। तपाईँ हाम्रा बालबालिकाहरूको कुपोषित बालबालिकाहरूको स्वास्थ्य सुधार गर्नको लागि हामीले चाहिँ विशेष गरेर पोसिलो खानाहरू खाने, अन्डा, मासु, फलफुल र माछा मासुको उपभोग गर्नमा चाहिँ हामीले विशेष अगाडि बढ्यौँ भने हाम्रो स्वास्थ्यमा सुधार आउँछ। कुपोषणहरूमा स्वास्थ्य सुधार आइसकेपछि हामी एउटा बौद्धिक जगतमा हुनुपर्ने हाम्रो जुन 2 वर्षभित्र बालबालिकाको स्वास्थ्यको सुधार, दिमागको वृद्धि विकासको कुराहरू छन्, यी कुराहरू बालबालिकाहरूको 80% 2 वर्षभित्र बालबालिकाहरूको आर्थिक, सामाजिक, सांस्कृतिक र सबै कुराहरूको विकास गर्नको लागि 80% विकास भइसक्ने हुने भएकोले यसको लागि हामीले गाउँघरमा उपभोगमा ल्याइरहेका चिजहरू उपभोग गऱ्यौँ भने हाम्रो चाहिँ बालबालिकाको शारीरिक विकासहरू हुन्छ भन्ने कुराहरू म अवगत गराउन चाहन्छु।
कार्यक्रमको लागि विभिन्न तह तबकाबाट पहल गरी यहाँसम्म यस शुभ दिनसम्म पुर्याउनलाई पहल गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई, सङ्घ संस्थालाई सम्पूर्णलाई धेरै धन्यवाद दिन चाहन्छु।
विभिन्न सन्तोला, कागती, जुना र अन्य फलफुलहरू पनि यहाँ उत्पादन हुने भएकोले सबै वस्तुहरूमा पानीको आवश्यकता पर्दछ। यसले स्प्रिङ्कलको व्यवस्था, खानेपानीको व्यवस्था, सिँचाइको व्यवस्था हुनु पर्दछ। र राजनीतिक दलहरूले पनि र कर्मचारी मित्रहरूले पनि यो सावा गाविसमा पहल गर्नुहुनेछ भन्ने आशा गर्दै।
र हामीले जुन किसिमको यस हाम्रो विकास निर्माणका कुराहरूमा अलिकति यो जिल्लाबाट अथवा केन्द्रबाट यो मोटर बाटो हाम्रो जुन खोक्लिङ हुँदै तक्पेगोला र यो चिनको सिमाना बोर्डरसम्म जोड्ने मोटर बाटोलाई अलिकति जहिले तहिले हाम्रो कृषिमै निर्भर पर्नु भएकोले यस कुरालाई पनि मध्यनजर गर्नुहुनेछ भन्ने मेरो छोटो भनाइ राख्दै यहीँ अन्त्य गर्दछु। धन्यवाद।
साथै धुलोमुक्त पनि हुँदैछ। त्यसैले दुःख सुख गरेर राम्ररी नै अब सफल पारिन्छ होला भन्नेको आशा साथ म दुई शब्दलाई यिनै बन्द गर्न चाहन्छु। धन्यवाद।
सर, हामी गाउँ कमिटी र गाउँ कार्य समितिहरूले नि दुःख कष्ट सम्पूर्ण पार्टी प्रतिनिधि जनसरकार मिलेर अहिले आज यो यहाँसम्ममा दुःख कष्ट गरेर यो आजको दिनलाई ल्याइ पुर्याउने जस्तो लाग्छ हामीलाई।
सर्वप्रथम त म आज यहाँ महिलाहरूको सहभागी अत्यन्तै राम्रो देखेकोमा म हृदयदेखि नै एकदम खुसी छु। अर्को कुरा, हाम्रो जुन नेकपा एमालेका यो गाउँ कार्य समितिमा महिला प्रतिनिधि राखेकोमा म झन् उहाँलाई धेरै धेरै, उहाँहरूको पार्टीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले चाहिँ हरेक कुरा बोल्छौँ कि महिलाहरूलाई समान अधिकार भन्ने कुराहरूको नारा लाउँछौँ अनि धेरै साथीहरूले धेरै भाषण गरेका पनि हामीले सुनिसकेका छौँ। त्यसैले गर्दा साँच्चीकै समावेशीको कुरा हो भने, लैङ्गिक समानताको कुरा हो भने अब महिलाहरूलाई पनि त्यत्तिकै अधिकार दिनुपर्छ। गाउँ नगर वार्डदेखि जिल्ला जिल्लादेखि केन्द्रसम्म हामीले यस्तो खालको अवसर दिएनौँ भने पक्कै पनि यो देशमा सामाजिक, आर्थिक, राजनैतिक रूपले पछि पर्छ भन्ने कुरा पनि यहाँहरूलाई म सरस्वती जानकारी गराउन चाहन्छु।
यहाँ हाम्रो एउटा समस्या के छ भने अहिलेको अवस्थामा यहाँ कोही बेला मान्छे लडेर मर्ने, कोही बेला के भएर मर्ने, यसकारणले यहाँ त्यसको सरजमिन गर्नुपर्ने, मान्छे मरेको छ, हाम्रो लास स्थल यहाँ छ, बोकेर फेरि ताप्लेजुङ नै पुर्याउनु पर्ने बाटो उस्तै पहिरोले बिगारेर अपत छ। त्यसमा सकेसम्म सरजमिन मुचुल्का यही ठाउँमा गर्ने। हामी यहाँ धेरै आदिवासी जनजाति लिम्बूहरू र शेर्पाहरू बसेको हुनाले झैँ झगडाको पनि बढी हुने हुनाले यहाँ एउटा टुकडी सकेसम्म सशस्त्र नभए पनि चौकी स्थापना गर्नुको निमित्त यहाँ प्रमुख जिल्ला अधिकारीज्यू, यहाँ डिएसपीज्यू, सशस्त्रको डिएसपीज्यू लगायत यहाँ हाम्रो माननीय डम्बरध्वज सांसदजी हुनुहुन्छ। उहाँहरूको सामुमा यो कुरा तपाईँहरूको सामुमा त्यो पहल कदमी सुरु गरौँ भन्दै मेरो पुनः तपाईँहरू खुल्ला दिशा मुक्त र उज्यालो अँध्यारो मुक्त, चुलोमा धुवाँ रहित चुलो भन्ने मुक्त घोषणा गर्दाखेरि म माननीय डम्बरध्वज तुमाङफेज्यूलाई एउटा अनुरोध गर्दछु के भने यही पारी डम्बरध्वज तुमाङफेको गाविसमा चाहिँ छुवाछुत मुक्त हुने, यहाँ चाहिँ त्यो छुवाछुत चाहिँ के कामले रोकिएको छ त्यो पनि मुक्त गरिदिउँ भन्ने तपाईँहरूसँग माग गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्दछु। हवस् त सबैजनालाई जय नेपाल, नमस्कार, सेवारो।
घरमा टोयलेट बनाउनु भएको रहेछ, चर्पी बनाउनु भएको छ, धुवाँ मुक्त गर्नु भएको छ र त्यसपछि अँध्यारो मुक्त पनि गर्नुभएको छ। यो सन्देश लिएर हामी जिल्ला जान्छौँ, अरू गाविसमा जान्छौँ र अरू गाविसमा जाँदाखेरि पनि सावा गाविसले जुन एउटा उपलब्धि गरेको छ त्यो उपलब्धि जिल्लाभरि भन्दै हिँड्नलाई पाउनेछौँ। म यहाँहरूलाई पुनः हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो म खानेपानी तथा सरसफाइ कार्यालयसँग सम्बन्धित कार्यालय प्रमुखको हैसियतले तपाईँहरूले जुन सरसफाइ क्षेत्रमा जुन उपलब्धि गर्नुभएको छ त्यसको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। र यो अभियानमा जुट्नुहुने विभिन्न सङ्घ संस्था, सुहारा लगायत स्थानीय गाविस, यहाँका स्वयंसेवकहरू, यहाँका राजनीतिक दलहरू, जो जो व्यक्तिहरूले यसमा ध्यान मन दिएर यो कार्यलाई सफलता प्राप्त गर्नुभएको छ उहाँहरूलाई पुनः धन्यवाद दिँदै यसको दिगो प्रयोग होस् भन्ने भन्न चाहन्छु र यहाँहरूलाई पुनः धन्यवाद दिँदै पुनः शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
दिशामुक्त कार्यक्रम, धुवारहित, धुवामुक्त लगायतका कार्यक्रम घोषणा भइरहँदा हाम्रो एलडिओ साहब, हाम्रो चाहिँ खानेपानी कार्यालयको हाकिम साहब, हाम्रो गाविस अध्यक्षज्यू बहुत खुसी हुनुहुन्छ। म पनि बहुत खुसी छु। अलिकति चाहिँ मेरो बेखुसी बाँकी नै छ, किनभने मलाई चाहिँ यो सेन्तेरे मुक्त कहिले हुन्छ भन्नेमा छु म चाहिँ। फेरि यो सेन्तेरे मुक्त सावा कहिले हुने भन्नेमा फेरि चिन्ता बाँकी नै छ मेरो चाहिँ, अलिकति 2-4%। त्यो पनि खुसी त खुसी छु म पनि। त्यसो भएको हुनाले यो सेन्तेरे मुक्त पनि भइदिन म यहाँ चाहिँ के भने सावावासी महानुभावलाई आग्रह गर्दछु।
यो जिल्ला प्रहरी कार्यालयको रेकर्डमा हेर्दाखेरि सावामा पछिल्लो समय खास त्यस्ता खालका जघन्य प्रकृतिका घटनाहरू नघटिकन शान्तपूर्ण रहेकोमा सम्पूर्ण सावावासी दाजुभाइ दिदीबहिनीहरू, खास गरी युवा वर्ग जो एउटा नेतृत्व वर्ग र एउटा चाहिँ के भन्छ विकास निर्माण लगायत एउटा शैक्षिक क्षेत्रमा अगाडि बढेको छ, त्यो उहाँहरूको अगुवाईमा चाहिँ एउटा सावा अहिले पछिल्लो समय केही शान्तपूर्ण देखिएकोले उहाँहरू सबैलाई, तपाईँहरू सावावासी सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यद्यपि सावाको आँकडा हेर्दाखेरि विविध किसिमका चाहिँ बहुविवाह हुने, गुन्डागर्दी हुने, अलैँची चोरीका घटना हुने, वन्यजन्तु चोरी तस्करी चाहिँ सिकारी हुने लगायतका चाहिँ घटनाहरू चाहिँ यहाँ घटेको पाइन्छ। यस क्रममा चाहिँ तपाईँहरूले हामी चाहिँ के भनेदेखि यो पछिल्लो समय यस्ता खालका विविध किसिमका घटनामा हामी कडाइका साथ प्रस्तुत भएको अवस्था छ। ढिलो चाँडो चाहिँ अभियुक्तहरू कानुनद्वारा चाहिँ घोषित भएका चाहिँ के भनेदेखि अपराध घोषित भएका चाहिँ अभियुक्तहरू अथवा महानुभावहरू ढिलो चाँडो चाहिँ अपराधजन्य घटनामा अथवा कानुनी कठघरा उभिनुपर्ने पनि यहाँलाई जानकारी गराउन चाहन्छु म। र जसरी यो तपाईँहरू विविध किसिमका प्राकृतिक स्रोत साधनले अथवा विविध किसिमका विकास निर्माणले धनी हुनुभयो, त्यसै गरी शान्ति सुरक्षाको विषयमा पनि धनी बनिदिन पनि म जिल्ला प्रहरी कार्यालयको तर्फबाट आग्रह गर्न चाहन्छु।
यो खुला दिशा मुक्तको बारेमा अत्यन्तै यहाँ सङ्घर्षशील रूपबाट हामीले यो कार्यक्रम सम्पन्न गर्न सफल भएका छौँ। त्यस्तै प्रकारले यो धुवाँरहितको बारेमा पनि हामी सफल भएका छौँ र हुनसक्छ यो एउटा अँध्यारो मुक्त कसरी घोषणा गर्नु गयो भने यो सावा गाविस सफल भयो भन्ने कुरामा म यहाँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। यहाँ हाम्रो जम्मा तिनवटा योजनाहरू छन्, ऊर्जाको योजनाहरू छन्। त्यसबाट जम्मा हाम्रो जम्मा 57 किलोवाटको यो बत्तीको क्षमता छ। त्यसले पुरा हुन नसकेको यो हाम्रो 1 नम्बर दलैचा भन्ने छ, जुन वार्डमा चाहिँ त्यहाँ यहाँबाट बत्ती पुर्याउनु असम्भव भएको हुनाले गाविस क्षेत्रभित्रबाट हामीले सबै दल, सबै पार्टी र सबै जनताको एउटा सहभागिताको आधारमा हामीले बजेट छुट्याएर त्यो वार्डलाई हामीले के दिएका छौँ, माथि सोलर प्यानलहरू हामीले दिएका छौँ। र दुईटा त्यति हुँदाहुँदै पनि दुईटा घरहरू यो भोलि यहाँहरू उँधो लानुहुन्छ, यो चाहिँ लिवाङतिर जानुहुन्छ, त्यो बेला यो पर फुमफुमा डाँडा मासतिर एउटा घर छ, त्यो घरलाई पनि हाम्रो उहाँलाई पनि एउटा चाहिँ त्यहाँ बत्ती के अरे बत्तीको व्यवस्था गरेका छौँ र 9 नम्बरमा पनि गरेका छौँ। र यसो हुँदाखेरि यहाँ मलाई के लाग्छ भने यो अत्यन्तै खुसीको कुरा हो र यो कुरामा हामी खुला दिशा मुक्त भयौँ, धुवाँरहित मुक्त भयौँ, अँध्यारो मुक्त भयौँ भनेर हामीले गौरव मान्नु पर्ने कुराहरू त आफ्नै ठाउँमा हुन्छ। तथापि त्यस पछाडि पनि हामीले के गर्नुपर्ने कुरा रहन्छ भने तिनको संरक्षण गर्ने, त्यसलाई व्यवस्थापन गर्ने कुरामा म सबै यो गाउँवासी दाजुभाइ दिदीबहिनीहरूले म अनुरोध गर्न चाहन्छु।
यता पछाडिपट्टि फर्क्यौँ त उतापट्टि हेर्नुभयो, हेर्नुभयो।
68 सालको भूकम्पले लडाउन नसकेको सावा उच्च माविका भवनहरू यस वर्ष हल्लिएका छन्, भनौँ त्यहाँ बस्न पनि नहुने भएको छ। विद्यार्थीहरूलाई हामीले डराइ डराइकन एक एक छेउमा राखेर पढाउनु परिरहेको छ। अब भवनको निर्माण गर्नको लागि करोडौँ रुपैयाँको आवश्यकता छ। 14 कोठे भवन नै नष्ट भएको म निवेदन गर्न चाहन्छु। यसलाई कसरी हुन्छ, केन्द्रीय हिसाबले योजना कताबाट प्राप्त गर्न सकिन्छ, मान्यज्यूलाई मेरो अनुरोध छ।
गत आश्विन 3 गते नेपालको संविधान हामीले पाएका छौँ 2072। त्यो संविधानको बारेमा अहिले बिचमा आएर केही झिनामसिना कुराहरूले कहीँ आन्दोलन भइरहेको छ र यो संविधानको बारेमा राज्यले सबै जनतामा त्यसको जानकारी गराउनुपर्छ भनेर मन्त्री परिषदको निर्णय अनुसार हामीले पनि गत अस्ति पौष 9 गतेबाट प्रमुख अतिथि पूर्व सभामुख सुभाष चन्द्र नेवाङज्यूले उद्घाटन गरेर यो ताप्लेजुङ जिल्लामा पनि राष्ट्रव्यापी अभियान सुरुवात गरेका छौँ। त्यसमा म स्थानीय राजनीतिक दलका प्रतिनिधिहरू, शिक्षक साथीहरू, गाविससँग सम्बन्धित साथीहरू, वडा नागरिक मञ्च, सचेतना केन्द्र, सामाजिक परिचालक मार्फत हामीले एउटा पुस्तिका छपाएका छौँ संविधानको विषयमा, त्यसका उद्देश्यका विषयमा, विशेषताको विषयमा, महिला, दलित, जनजाति, आदिवासी, पिछडी पारिएका वर्गहरूको लागि संविधानमा हाम्रा हक अधिकारहरू के के उल्लेख गरिएका छन्, ती सबै कुराहरू त्यो पुस्तकमा उल्लेख गरेका छन्। यहाँहरू पढ्न जान्नेले पढ्न नजान्ने साथीहरूलाई अथवा नागरिकहरूलाई पनि यहाँहरूले सुनाउनु हुनेछ। त्यो संविधानको बारेमा हामी सबैले जान्नुपर्दछ। त्यो जानेपछि मात्रै प्रश्न हुन सक्छ कि हाम्रा हक अधिकार र हाम्रा आवश्यकताहरू त्यो संविधानमा कति पूर्ति भएका छन् भन्ने कुराहरू त्यसले थाहा हुन्छ। त्यसैले म आग्रह गर्न चाहेँ यहाँहरूले एकचोटि त्यो पुस्तिका पढिदिनु हुनेछ। र
मानवभरा र फुङफुङे झरनाको काखमा रहेको यो रमणीय गाउँमा यहाँ उपस्थित भएर हाम्रो एउटा इन्टायर टिम जिल्लाको माननीयज्यू लगायत हाम्रा जिल्लाको सम्पूर्ण कार्यालय प्रमुखहरूको एउटा टिम आएर यहाँहरूसँग अन्तरङ्ग हुने, भेटघाट गर्ने, छलफल गर्ने, यहाँहरूको जुन समस्याहरू छन्, कठिनाइहरू छन् त्यसमा छलफल गर्ने र एउटा निष्कर्षमा पुर्याउने को लागि हामी यहाँ आएका छौँ र त्यो अवसर यहाँहरूबाट प्राप्त भएकोमा म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। एकजना साथीले उठाउनु भएको थियो, यहाँ चाहिँ धेरै व्यक्तिहरू नागरिकताबाट वञ्चित छन्, यहाँ चाहिँ अपाङ्गता परिचय पत्रबाट वञ्चित छन्, घुम्ती सेवा शिविर यहाँ ल्याइदिन अनुरोध गर्नुभएको थियो। म यहाँलाई के आग्रह गर्न चाहन्छु भने यहाँ पाएक पर्ने 3-4वटा गाविस मिलाएर यहाँहरूले चाहिँ यो ठाउँमा घुम्ती सेवा शिविर राख्ने भनेर गाविस मार्फत यहाँहरू आउनुभयो भने त्यसलाई हामी सम्बोधन गर्नेछौँ र उचित एउटा मिति तय गरेर हामी घुम्ती सेवा शिविर यहाँ सञ्चालन गरेर यहाँ चाहिँ सेवा प्रदान गर्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। अर्को कुरो, आज जुन यो गाविस भवन समुद्घाटन भएको छ, यो गाविस भवनले तपाईँहरूलाई, यस गाविसवासीलाई सेवा सुविधा दिन यसले अझ प्रभावकारी ढङ्गले सेवा प्रदान गर्न सक्षम हुनेछ भन्ने शुभेच्छा म प्रकट गर्न चाहन्छु। र आज जुन खुला दिशामुक्त, घरभित्रको धुवाँ मुक्त र अँध्यारो मुक्त गाविस घोषणा भएको छ, यसले तपाईँहरूको सुस्वास्थ्य र दीर्घायुमा चाहिँ ठुलो फड्को मार्नेछ भन्ने मैले विश्वास लिएको छु। यहाँहरूको यो गाउँ एउटा सभ्य र सुसंस्कृत गाउँ बनाउने छ र भोलिका दिनमा यसलाई निरन्तर रूपमा यहाँहरूले अगाडि बढाई यो गाउँलाई एउटा नमुना गाउँको रूपमा विकास गर्नुहुनेछ भन्ने समेत म यहाँ मैले विश्वास।
छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी। छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
पानी झैँ छल्क्यो जवानी, छल छल छल्क्यो पानी, पानी झैँ छल्क्यो जवानी।
मेरो पारिवारिक घटनाले गर्दाखेरि मैले यो 2 नम्बर क्षेत्रमा यस्ता औपचारिक कार्यक्रममा उपस्थित हुन सकिनँ र यो वर्ष संविधान संशोधनको प्रक्रिया अगाडि व्यवस्थापिका संसदमा छलफलको क्रममा रहँदा रहँदै पनि मैले आफ्नो क्षेत्रका जनताहरूलाई केही न केही परामर्श लिन जानुपर्छ भन्ने उद्देश्यले 11 गतेदेखि खामलुङदेखि हामी सम्पूर्ण यो टोली प्रवेश भएर आज 16 गते तपाईँहरूको गाविसमा हामी उपस्थित भएका छौँ। तपाईँहरूको अहम सद्भावका साथ तपाईँहरूले हामीलाई स्वागत गर्नुभएको छ। म लगायत कार्यालयका प्रमुख टिमहरूलाई लगायत यो सम्पूर्ण टोलीलाई सम्मानका साथ तपाईँहरूको स्वागतलाई हामीले शिरोधार्य गरेका छौँ। यसमा तपाईँहरूलाई हार्दिक म धन्यवाद दिन चाहन्छु। उपस्थित सावा दाजुभाइ तथा दिदीबहिनीहरू, योभन्दा पूर्व वक्ता मित्रहरूले उठाउनुभएका विषयवस्तुहरू मैले यहाँ टिपोट गरेको छु। लगायत अन्य विषयवस्तुहरू सम्बन्धित कार्यालयका प्रमुखज्यूहरूले पनि तपाईँहरूलाई जानकारी गराउनु भएको छ। र मैले दुई चारवटा कुरा यहाँ तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिला हान्द्रुङको पुलको विषयमा तपाईँहरूलाई म जानकारी गराउन लागिरहेको छु। पहिलो संविधान सभाको चुनाव पछाडि मैले 66-67 सालमा यो हान्द्रुङ र मैवाको पुललाई सर्वे र डिजाइन गराउन सफल भएको थिएँ र 67-68 सालमा सबभन्दा पहिले मैवाको पुललाई निर्माण गर्नुपर्छ भन्ने उद्देश्यले त्यसलाई निर्माण कार्यमा हालियो र 69-70मा यो हान्द्रुङको पुलले हाल्ने मेरो योजना थियो, तर संविधान सभा 69 सालमा भङ्ग भयो र त्यो फाइल सडक विभागको कार्यालयमा थन्किएर रह्यो।
र तपाईँले यो दोस्रो संविधान सभाबाट मलाई पुनः निर्वाचित गराउनु भयो। अब त्यो पुल बनाउनको निमित्त सडक विभाग पुलचोकमा ठेकदारहरू भेट्दैछन् र जम्मा टोटल 27 करोडको पुल अब यो चैत्र वैशाखदेखि निर्माण कार्य प्रारम्भ हुँदैछ। संविधान निर्माणको प्रक्रिया सकिएको छ। 3 करोड नेपाली जनताको सबै जात जातिहरूको समुचित रूपले सबैको अधिकारलाई सुनिश्चित गरिएको छ। अब यो नेपाल तीनवटा प्रदेशमा विभाजन गरेर हामीले संविधानमा उल्लेख गरेर ल्याएका छौँ। एउटा।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने।
चौतारीको बर पिपल मायालुको नजर, मायासँगै बस्ने रहर। हजुर घाम लाग्यो रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो।
रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर। रूपै राम्रो सिगारेर, साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर।
सानो के छ थाहा छैन, आफै लाग्छ देखेर, दुई वचन मिठो बोलेर।
भाकल गर्नु, बाचा गर्नु मायामा, विश्वास गर्नु साथी भाइमा। पूर्वेलीको सस्ता राम्रो आफै लगाई खुवाइमा, मिली बस्ने दाजुभाइमा। हजुर घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर।
जाने रे हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल। पानी हामीले दिनभरि खाएको छ, पानी हामीले दिनभरि खाएको छ, चिसो भगाउन गीत हामीले गाएको छ, पूर्वै जाने रे। हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल, हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल। गाईको बाछा भिर चर्चा गर्दैन हो, गाईको बाछा भिर चर्चा गर्दैन हो, मै हुँ केटा मन पर्छ पर्दैन हो, पूर्वै जाने रे। हाँसेर बोल्न साथी दुई दिन बाँचुन्जेल।
भेट्यो होइन, भेटेन भने।